साम्पाङपछि माननीय भट्टराईको भिडियो भाइरल, ट्राफिक कारवाहीको चौतर्फी माग। सीमा विवादबारे प्रधानमन्त्री बालेनको अभिव्यक्तिमाथि कांग्रेसको गोप्य मतदानको माग। अमेरिका इरान सम्झौताको स्वागत गर्दै संसदबाट सकारात्मक सन्देश दिन नेकपाको आग्रह। रासपाको कर्णाली अधिवेशनमा प्यानलगत मत मागिएपछि उम्मेद्वारले गरे विरोध। अहिलेको बजेटले देश बनाउने कुरामा प्रधानमन्त्रीलाई नै विश्वास नरहेको एमालेको टिप्पणी। रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा अतिक्रमित करिब 1900 रोपनी जग्गा रोका र डिएभी कलेजका विद्यार्थीले छतबाट हाम फाल्दा मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङ राई मोटरसाइकलबाट लडेको भिडियो केही समय अघि चर्चामा रहेको थियो भने यतिबेला सामाजिक सञ्जालमा अर्को भिडियो भाइरल बनिरहेको छ। उक्त भिडियोमा माननीय सृष्टि भट्टराई चलिरहेको कारको झ्यालबाट टाउको बाहिर निकालेर यात्रा गरिरहेको देखिएको छ। सवारी तथा यातायात सम्बन्धी नियमको उल्लङ्घन भएको भन्दै उक्त भिडियो सामाजिक सञ्जालमा व्यापक रूपमा आलोचना भइरहेको छ। प्रयोगकर्ताहरूले यस्तो गतिविधिले दुर्घटनाको जोखिम बढाउने टिप्पणी गरेका छन् भने कानून बनाउनेले आफै कानून उल्लङ्घन गरेको भनेर आरोप समेत लागेको छ। सामाजिक सञ्जालमा केही प्रयोगकर्ताले कानून सबैका लागि समान हुनुपर्छ भन्दै यस घटनामा पनि ट्राफिक प्रहरीले आवश्यक कारवाही गर्नुपर्ने माग गरेका छन्। साम्पाङको घटनापछि ट्राफिक नियमको पालना र उल्लङ्घनबारे बहस चलिरहेकै बेला सृष्टि भट्टराईको यो भिडियोले पनि नयाँ चर्चा जन्माएको छ। यद्यपि सम्बन्धित निकायले भने यस विषयमा अहिलेसम्म आधिकारिक प्रतिक्रिया जनाएको देखिएको छैन। नेपाली कांग्रेसले सीमा विवाद सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अभिव्यक्तिमाथि संसदमा गोप्य मतदान गराउन प्रस्ताव गरेको छ। मंगलबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरू आफ्नो स्थानबाट उठेका थिए। सभामुखले समय दिएपछि कांग्रेसका तर्फबाट बोल्दै सांसद रेखा कुमारी यादवले प्रधानमन्त्रीको अभिव्यक्तिबारे संसदको धारणा स्पष्ट गर्न गोप्य मतदान गराउनु पर्ने प्रस्ताव राखेकी छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय अखण्डता र मर्यादासँग जोडिएको विषय भएकाले यसको स्पष्ट निर्णय आवश्यक रहेको बताउँदै यदि सत्तापक्षका साथीहरूले यो मर्यादित र राष्ट्रिय अखण्डताको पक्षमा छ भन्नुहुन्छ भने त्यसलाई स्वीकार गरौँला, तर यस विषयमा संसदले निर्णय लिनुपर्छ भन्दै आक्रोश समेत व्यक्त गरेकी छन्। नेपाली कम्युनिस्ट पार्टीले अमेरिका र इरान बीचको शान्ति सम्झौताबाट प्राप्त हुने सकारात्मक अवसरलाई सही रूपमा प्रयोग गर्न सरकारको ध्यान आकर्षण गराएको छ। नेपालको संसदबाट पनि त्यसबारे स्पष्ट सन्देश प्रवाह गर्नुपर्ने सो पार्टीको माग रहेको छ। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली कम्युनिस्ट पार्टीका नेता प्रमेश हमालले अमेरिका र इरान बीचको लडाईँ अन्त्यसँगै विश्वले दिगो शान्तिको अवसर प्राप्त गर्ने बताएका छन्। त्यस्तै उनले हिजो बेलुका मात्रै इलेक्ट्रोनिकली एमओयुमा हस्ताक्षर भएको कुरा आएको बताउँदै हाम्रो नेपालले पनि संसदमा यो कुरालाई अत्यन्त सकारात्मक किसिमले विश्व सामु स्पष्ट सन्देश जाओस् भन्ने सभामुख मार्फत आफूले अनुरोध गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कर्णाली प्रदेश अधिवेशनमा प्यानलगत मत मागेको नमुना पत्र वितरण गरिएपछि सभापतिका प्रतिस्पर्धीले आपत्ति जनाएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा 3 दिनदेखि जारी पहिलो अधिवेशनमा सभापतिका उम्मेद्वार मदन बहादुर खड्काले आफ्नो प्यानलका उम्मेद्वारलाई जिताउने गरी नमुना पत्र वितरण गर्ने गरेको भेटिएको छ। पहिलो चरणमा सभापति र प्रदेश सदस्यका लागि हुने मतदान खड्काले आफू पक्षी उम्मेद्वारमा टिक लगाएको मत मागेको नमुना पत्र सार्वजनिक भएको छ। नेकपा एमालेका सांसद एन बहादुर महरले आफ्नै सरकारले ल्याएको बजेटले देश बनाउने कुरामा प्रधानमन्त्री बालेन्द्र शाहलाई नै विश्वास नभएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै एमाले सांसद महरले प्रधानमन्त्री शाहले देश बनाउने भनेर घोषणा गरेको टिममा अर्थमन्त्री स्वर्णिम वाग्ले नै नपर्नु अहिले आएको बजेटले देश बनिने कुरामा प्रधानमन्त्री नै विश्वस्त नभएको कुराको प्रमाण भएको महरले दावी गरेका छन्। सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग रावल आयोगको प्रतिवेदन कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। प्रतिवेदनमा उल्लेख भएका 1800 भन्दा बढी रोपनी अतिक्रमित सबै सरकारी तथा सार्वजनिक जग्गा कुनै पनि बेहोराले हक हस्तान्तरण हुन नपाउने गरी रोक्का गर्न भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागलाई पत्राचार गरेको छ। मन्त्रालयका सहसचिव गणेश प्रसाद भट्टले रावल आयोगको प्रतिवेदनमा उल्लेख भएका जग्गा रोक्का गर्नु भनेर पत्राचार गरिएको जानकारी दिएका छन्। आयोगको प्रतिवेदनमा समावेश अतिक्रमित जग्गा कुनै पनि व्यक्तिको नाममा किनबेच, नामसारी वा अन्य कुनै माध्यमबाट हक हस्तान्तरण हुन नपाउने गरी रोक्का गर्न पत्राचार गरिएको हो। ललितपुरको जाउलाखेल स्थित डीएभी कलेजका एक विद्यार्थीको कलेज भवनको छतबाट हाम फालेपछि मृत्यु भएको छ। मृतक कक्षा 12मा अध्ययनरत 18 वर्षीय आर्यन सिंह रहेको प्रहरीले जनाएको छ। उनी काठमाडौँ महानगरपालिका 7 चाबेल निवासी रहेको खुलेको जनाइएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी गौतम मिश्रका अनुसार सिंहले सोमबार दिउँसो करिब 12:30 बजे कलेजको छतबाट हाम फालेका थिए। गम्भीर घाइते भएका उनलाई तत्काल उपचारका लागि सुमेरु सिटी अस्पताल लगिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको र अस्पतालले मृत घोषणा गरेको एसपी मिश्रले बताएका छन्। प्रहरीका अनुसार सिंहले घटना अघि एउटा कापीमा केही कुरा लेखेर छोडेका थिए। हिन्दी भाषाको रोमन लिपिमा लेखिएको उक्त सामग्रीको अध्ययन भइरहेको प्रहरीले जनाएको छ।